हामी यस्तो थियौँ है भन्ने खालको हुन्छ नि।
यो कस्तो 90s retro style हो नि हाम्रो यो, होइन? वाउ म्यान, त्यो समयमा coming out with music like this, होइन, कतिको त्यो इम्प्याक्टफुल थियो कि?
दिनमा जम्मा 3 घन्टा कि 4 घन्टा मात्रै बत्ती हुन्थ्यो।
हो।
Are you ready to connect to a perfect journey with Turkish Airlines? To feel at home?
Good morning.
To enjoy a world of flavors? To share experiences? And make memories that last a lifetime? To reach new heights of happiness? To connect to a journey that's perfect because of you.
Tube Nepal रे नि त त्यो समयको, होइन यो? ओ वा,
यो चाहिँ कुन चाहिँले हाल्नु भयो होला, तर कम्पनी चाहिँ स्याब नै हो।
हो, स्याब नै छ त्यहाँ, होइन? किर्तिपुर सबै भन्नु त यो भिडियोको बारेमा चाहिँ।
यो किर्तिपुर। यो पनि हामीले किर्तिपुरमै, किर्तिपुर पाङ्गा, पाङ्गा मेन, किर्तिपुर भन्दा पनि किर्तिपुरको एक दुई सिन, यता के अरे ट्युको यो दुई चार सिनहरू ट्युमा, यो चाहिँ पाङ्गाको सबै पाङ्गा नै हो, किर्तिपुर पाङ्गा।
हो त,
र यो घरहरू अहिले चाहिँ छैन, अस्तिको भुइँचालोले गर्दा पनि
अहिले यो त उता भइहाल्यो, होइन?
ट्युको।
कसले बनाएको भिडियो बाई the way? आफै?
अनिल दाईले त्यतिखेर डाइरेक्सन गर्नुभएको थियो यसको चाहिँ, अनिल दाई र म मिलेर।
सबैजनाले चाहिँ म्याचिङ के अरे टी सर्ट पनि लाउनु भएको रहेछ, होइन?
हजुर।
यो कस्तो 90s retro style हो नि हाम्रो यो, होइन? वाउ म्यान, आज फर्केर यसो हेर्दाखेरि हजुरलाई कस्तो लाग्छ अहिले फर्केर हेर्दाखेरि?
एउटा मेमोरी, मिठो मेमोरी, हामी यस्तो थियौँ है भन्ने खालको हुन्छ नि।
होइन, रेभोल्युसन ल्याउने गीत हो नि यो त, पुरै पुरै चेन्जै भयो नि। त्यो अटो ट्युन आइसकेको थियो त त्यतिखेर? अटो ट्युन, अटोमेसन गर्न थालिसकेका थियौँ हामीले?
थिएन, थिएन।
थिएन है? एक हिसाबले सोच्दाखेरि होइन, यो गीत रिलिज भइसकेपछि कसरी चेन्ज भयो हजुरको जिन्दगी, कसरी चेन्ज भयो?
अनि यसपछि चाहिँ मैले ल अब चाहिँ म यो म्युजिक चाहिँ छोड्छु भन्नेसम्म पुगिसकेको थिएँ, यता बिजनेसतिरै फोकस हुन्छु भन्ने हिसाबले। अनि अब स्याब रमन दाई है, अनि 2 वर्ष जस्तोको ग्यापमा हुन त अब म्युजिक म आफ्नो इन्ट्रेस्टले पनि घरमा गरिरहेको हुन्थेँ। अनि यो कहाँ होला घर बाहिर यो गीतहरू मैले अलरेडी कम्पोज गरेर यत्तिकै घरमा हुन्छ नि, अब तर म्युजिक चाहिँ अब गर्दिनँ, म सक्सेस भएँ, मैले सोचेको कुरा मैले पुरा गरेँ, फुलफिल गरेँ, अब म छोड्छु म्युजिक भन्नेसम्म पुगिसकेको थिएँ। अनि त्यो टाइममा चाहिँ रमन दाईले चाहिँ, स्याबको हाम्रो रमन श्रेष्ठ दाईले चाहिँ एकदमै मलाई उ गर्नुभयो, होइन तिमी जस्तो मान्छेले कहाँ यसरी गर्नु हुँदैन, गर्नुपर्छ, मान्छेले चाहेर पनि नपाउने कुराहरू तिमीले पायौ, अनि तिम्रो कति एफोर्ट कति मेहनत छ यसमा, तिमीले गिभअप गर्नु हुँदैन, छोड्नु हुन्न, गरौँ, म बरु तिमीलाई के हेल्प चाहिन्छ म गर्छु भन्ने जोस चाहिँ एउटा। अनि त्यसपछि हामीले एसएमएस एल्बम चाहिँ कहाँ होला घर भएर
एसएमएस त्यो त 2002-3तिरको कुरा हो क्या अरे, 1-2-3 वर्षपछिको कुरा हो क्या अरे, होइन?
2003-4।
हुक्का मेरो त एकदम चल्यो नि, त्यसले तपाईँको जिन्दगीमा चाहिँ इम्प्याक्ट के पार्यो त? जस्तै कन्सर्टहरू आउनु थाल्यो कि, होइन?
हजुर हजुर, सरी, म कहाँबाट कहाँ पुगेर रहेछु।
No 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 no, you could man, you could, no.
त्यसपछि चाहिँ हामीले जस्तै सिक्किमतिर भयो होइन, नेपालको धरान मेन मेन ठाउँहरूतिर कतिवटा कन्सर्टहरू चाहिँ गऱ्यौँ, नगरे चाहिँ होइन। अनि त्यो गरिसकेपछि खोइ ममा के भएको त्यतिखेर, अब पुग्यो भने जस्तो भयो कि, मैले खोजेको कुरा यो थियो, मैले पाइहालेँ, अब पुग्यो छोडौँ भन्ने खालको भयो कि त्यतिखेर। अनि त्यसपछि यता म भर्खर भर्खर इन्टर्न पनि गर्दै थिएँ, बिजनेसमा मेरो एकदमै त्यतिखेर त्यो बिजनेसमा पनि एकदमै इन्ट्रेस्ट थियो त्यतिखेर टाइममा। अनि समय मिलाउन चाहिँ गाह्रो हुने भयो कि, अनि समयको कारणले पनि अब म यो म्युजिक छोड्छु भन्ने भयो। अनि फेरि ब्यान्डमा पनि त्यो ब्यान्ड मेम्बरले गर्दाखेरि पनि म अलिकति ए यस्तै रहेछ यो म्युजिक भन्ने कुरा जस्तो खालको नि, ब्यान्ड मेम्बरले गर्दा चाहिँ त्यो चाहिँ नेगेटिभ थट्सहरू आएको त्यो टाइममा चाहिँ। अनि भयो यो म्युजिक छोडिदिन्छु भन्ने खालको।
त्यस्तै त्यस्तै भनौँ। त्यसपछि बिजनेसमै फोकस गर्छु, एउटा भिजन थियो, यसो यसरी बिजनेस गर्छु, यसो यसरी यो गर्छु यो गर्छु भन्ने खालको थियो। अनि चेन्जेस ल्याउनुमा चाहिँ ठुलो हात चाहिँ हाम्रो रमन दाईको, गर्नुपर्छ भन्ने जोस उहाँले जुन दिनुभयो। अनि त्यसपछि मात्रै बल्ल मैले आफै आफैलाई चाहिँ म पनि सेलिब्रिटी भएको छु है भन्ने खालको त्यो हुन्छ नि। अनि त्यहाँदेखि चाहिँ अब चाहिँ म म्युजिक छोड्दिनँ है भन्ने चाहिँ सोच त्यहाँदेखि चाहिँ पलाएको।
देश पनि परिवर्तन गर्दैथ्यो नि त्यो समयमा, होइन र?
हजुर,
होइन, 2000, 2000, 2001, 2000, 2000, 1990sदेखि 2000को अन्त्य, 2000 भनौँ न को अन्त्यसम्ममा कि 2008-9 एकदम ट्रान्जिसन फेज थियो नि देशको लागि।
एकदमै।
होइन, म्युजिकको लागि पनि त अब त्यो समयमा coming out with music like this, होइन, कतिको त्यो इम्प्याक्टफुल थियो कि?
त्यो टाइममा नेपाली म्युजिकलाई चाहिँ माथि ल्याउने समय चाहिँ त्यो थियो जस्तो लाग्छ मलाई मेरो विचारमा। किनभने नेपाली अब मैले अघि भने जस्तै होइन, हामीले गीतहरू गाउँदाखेरि जस्तै मेरै परिवारबाटै मलाई त्यो अलाउ थिएन होइन। अनि जतिले पनि गरे त्यो टाइममा नेपाली म्युजिकलाई केही हदसम्म अहिलेको जुन सिनेरियो छ त्योसम्म पुर्याउनमा चाहिँ त्यतिखेरको म्युजिकको एकदम ठुलो योगदान छ। अझ अब हामीले अहिले यसरी ठुलो उसमा हेर्ने हो भने वर्ल्ड वाइडको हिसाबले सोच्ने हो भने पनि अझसम्म पनि वर्ल्ड म्युजिक उसमा नेपाली म्युजिक पर्दैन अझ पनि होइन। यसमा पुर्याउनमा अझ हामीले टेवा चाहिँ त्यो टाइमको देखिकोलाई हेर्ने हो भने चाहिँ अहिलेसम्म त्यो स्पिड गति लिइराखेको भए चाहिँ पुग्न सक्थ्यौँ कि जस्तो लाग्छ।
So true, so true. देशमा त्यतिखेरको टर्मोइल थियो नि जुन, होइन, त्यो टर्मोइलको बेलामा म यसो कल्पना गर्दैछु कि लोड सेडिङ थियो, व्यापक लोड सेडिङ थियो नि, होइन।
एकदमै।
म यो हजुरहरूले यहाँ किर्तिपुरमा यहाँ खेलिरहेको बेलामा मोस्ट प्रोबब्ली बत्ती पनि थिएन होला, होइन, भनौँ न एक हिसाबले राति त जान्छ जान्थ्यो, दिउँसो पनि जान्थ्यो बत्ती त्यत्रो, होइन।
जान्थ्यो एकदमै,
त्यो स्ट्रगल अर्कै थियो नि।
गजबै थियो। दिनमा जम्मा 3 घन्टा कि 4 घन्टा मात्रै बत्ती हुन्थ्यो।
हो, मान्छेले त्यो अहिलेको मान्छेले त्यो बुझ्दैनन्, होइन।
हजुर,
अहिले त्यो फ्याटो बत्ती अन गऱ्यो, अन भयो, होइन। तर त्यतिखेर जम्मा 3-4, लकी भयो भने 5-6,
5।
होइन त। पानी पर्ने सिजनमा बरु अलिक धेरै बत्ती आउँथ्यो होला, नभए त जाडो महिनामा त 18 घन्टा। आजसम्म नि यो रुटिन अफ नेपाल बन्द जुन छ नि, होइन, त्योभन्दा अगाडि चाहिँ रुटिन अफ नेपाल बन्द पनि हुन्थ्यो, अनि त्यो रुटिन अफ लोड सेडिङ भन्ने आउँथ्यो कि, बुझ्यौ, रुटिन अफ लोड सेडिङ हुन्थ्यो। दाइलाई याद छ त्यो लोड सेडिङको रुटिन, जहाँ ठ्याक्क त्यो 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर गरेर चाहिँ, होइन, काठमाडौँको कुरा गरेँ मैले, होइन, सराउन्डिङको नोट डाउन गरेर राख्थ्यौँ कि हामीले, होइन, कि यति बजेदेखि यति बजेसम्म चाहिँ बत्ती आउँदैन, त्यसको मतलब जे जे रेकर्डिङ गर्नु छ यतिखेरै गर्नु, किन कम्प्युटर त अफ हुन्थ्यो, होइन।
एकदमै नोट डाउन गरेर राख्थ्यौँ नि हामीले।
यो चाहिँ झन् जसको घरमा कम्प्युटर छ उसको कुरा भयो, अब अरू सबै काम गर्नलाई त ओहो त्यो रुटिन अनुसार झ्याप्प फेरि कहिलेकाहीँ रुटिन भन्दा अगाडि जान्थ्यो।
भन्दा अगाडि पनि गइदिन्थ्यो, आधा घन्टा अगाडि गइदिन्थ्यो।
याद छैन हजुरलाई त्यो टाइम?
याद छ, याद छ, एकदमै गाह्रो।
गाह्रो छ थियो, लास्टै गाह्रो थियो नि त्यो टाइम।
मैले गर्ने इन्कमको आधा मेरो प्रफिट चाहिँ त्यो इलेक्ट्रिसिटीमा जान्थ्यो, जेनेरेटर बालेर हुन्छ कि के गरेर हुन्छ होइन, त्यसरी बढी खर्च हुन्थ्यो।
फर्स्ट बिजनेस के गर्नुभयो त हजुरले
मैले फर्स्ट गरेको भनेको इम्पोर्ट एक्सपोर्टको भयो, अनि सेकेन्ड चाहिँ यही लन्च भनौँ ठमेलमा
त्यतिखेरको? ठमेल कस्तो भन्नु त, र कुन टाइममा सुरु गर्नुभएको थियो हजुरले के अरे लाउन्ज?
2005-6 होला,
त्यो त पिभिटल टाइम थियो नि देशको लागि नै, एकदमै त्यो ड्रास्टिक चेन्ज भइरहेको टाइम थियो नि।
चेन्ज भइरहेको टाइममा थियो, माओवादी काल थियो त्यतिखेर। अनि देशबाट धेरै मान्छेहरू पलायन हुँदै थिए। बरु जस्तै अब इम्पोर्ट एक्सपोर्टको कुरामा पनि हाम्रो मारवाडी समुदायहरू जति थिए सबै इन्डिया त्यतिखेर जाँदैको कन्डिसन थियो। अनि टुरिस्टहरूको जुन ऊ थियो एकदमै मिनिमम भइसकेको थियो। अनि त्यो समयमा चाहिँ मैले टुरिस्टलाई भन्दा पनि अब नेपालीलाई टार्गेट गर्नुपर्छ भनेर 6 महिना टाइम चाहिँ त्यो कुरामा इन्भेस्ट गरेको थिएँ र एट the and एकदमै सक्सेस भएको थिएँ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.